ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो कार्यक्रम मुरली मन्थनमा हामी 22 जनवरी 2026 को मुरलीमा आधारित दैवी चरित्र र राज सिंहासनको मार्ग शीर्षकमा गहिरो विमर्श गर्नेछौँ। यो शीर्षकले व्यक्तिगत आचरण र भविष्यको विश्व आधिपत्य बीचको एउटा रहस्यमय सम्बन्धतर्फ संकेत गर्छ। यस विषयमाथि प्रकाश पार्न आज हामीसँग एक वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
ओम शान्ति। धेरै धेरै धन्यवाद।
मुरलीको सुरुवातमै एउटा अनौठो कुरा छ, एउटा यस्तो पढाइ जसले विश्वको मालिक बनाउने लक्ष्य राख्छ। यो कस्तो किसिमको पढाइ हो जसलाई सहज तर पनि सबैभन्दा उच्च भनिएको छ?
यो एउटा साह्रै सुन्दर र गहिरो प्रश्न हो। साधारणतया हामीले पढाइ भन्नाले अक्षर चिन्नु, किताब पढ्नु वा कुनै डिग्री हासिल गर्नुलाई बुझ्छौँ। तर यहाँ बाबाले जुन पढाइको कुरा गर्नुभएको छ, त्यो त्योभन्दा धेरै फरक छ। यो बौद्धिक अभ्यास मात्र होइन, खासमा यो स्मृतिको पढाइ हो, यो पहिचानको पढाइ हो। कल्पना गर्नुहोस्, कुनै देशको एक राजकुमारलाई बाल्यकालमा अपहरण गरेर एउटा सामान्य गाउँमा हुर्काइन्छ। उसलाई आफ्नो वास्तविक वंश, आफ्नो दरबार, आफ्नो अधिकारबारे केही पनि थाहा हुँदैन। ऊ आफूलाई एक सामान्य गाउँले नै सम्झन्छ। तर वर्षौंपछि जब राजाले उसलाई खोज्दै भेटाउँछन् र उसलाई उसको वास्तविक परिचय बताउँछन्, तिमी साधारण होइनौ, तिमी त यो राज्यको उत्तराधिकारी हौ। त्यो क्षणमा उसले केही नयाँ कुरा सिकेको होइन, उसले केवल आफ्नो बिर्सिएको सत्यलाई सम्झिएको हो। हो, यो पढाइ ठ्याक्कै त्यस्तै हो। मुरलीमा बाबाले भन्नुभएको छ, प्यारा बच्चाहरू, तिमीहरू आत्माहरू कल्पकल्प पहिले यो विश्वको मालिक थियौ। हामीले यो कुरा बिर्स्यौं। हामी आफूलाई यो शरीर, यो नाम, यो पद, यो परिवार, यिनै सीमित पहिचानहरूमा बाँध्यौं। यसलाई नै मायाको निद्रा भनिएको छ। र यो पढाइ, यो ज्ञान त्यो निद्राबाट बिउझाउने अलार्म हो। यसले हामीलाई हाम्रो मौलिक, हाम्रो आदि स्वरूपको स्मृति दिलाउँछ। अनि यो स्मृतिलाई निरन्तर ताजा राख्ने प्रक्रियालाई यादको यात्रा वा योगबल भनिएको छ। यो कुनै कर्मकाण्ड वा हठयोग होइन। यो त मन र बुद्धिको एक सहज प्रेमपूर्ण लगन हो, एक परमात्मा जो हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। उहाँसँगको सम्बन्धलाई निरन्तर महसुस गरिरहनु। जसरी एउटा प्रेमीले आफ्नो प्रियतमालाई सहजै याद गर्छ, त्यसरी नै यो यादको यात्रा चल्छ। र यही योगबल, यही यादको शक्तिले हाम्रो आत्मामा जम्मा भएको कयौं जन्मको विकर्मको मैलोलाई सफा गर्दै जान्छ र हामीलाई फेरि त्यो विश्व मालिक पदको लागि लायक बनाउँछ। त्यसैले यो साधारण मनुष्यबाट देवता बन्ने परीक्षा हो र यो पढाइ त्यसैको पाठ्यक्रम हो।
अझै पढाइलाई स्मृतिको पुनर्जागरण भनेर एकदमै सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। तर मुरलीमा यो स्मृतिको यात्रा सँगसँगै एउटा निकै व्यावहारिक अभ्यासको पनि निर्देशन छ। पढाइ र दैवी चरित्रको रजिस्टर राख। यो दैनिक लेखाजोखा राख्ने प्रक्रिया किन यति धेरै महत्त्वपूर्ण मानिएको छ?
यो निर्देशन यस ज्ञानको सबैभन्दा व्यावहारिक र शक्तिशाली पक्षहरूमध्ये एक हो। यदि यादको यात्रालाई सैद्धान्तिक पक्ष मान्ने हो भने यो रजिस्टर राख्ने अभ्यास त्यसको प्रयोगात्मक परीक्षण हो भनौँ न। यसले हामीलाई आत्मसन्तुष्ट हुनबाट बचाउँछ। मुरलीमा बाबाले दुई प्रकारको रजिस्टरको कुरा गर्नुभएको छ। पहिलो हो पढाइको रजिस्टर, जसलाई यादको चार्ट पनि भनिन्छ। यसको अर्थ हो दिनभरिमा 24 घण्टामा कति समय हाम्रो बुद्धि परमात्माको यादमा टिक्यो, कति समय हामी स्वस्वरूपमा स्थित भयौं। यो आफ्नो आध्यात्मिक प्रगतिको ग्राफ बनाउनु जस्तै हो। हामीले 8 घण्टा याद गर्ने लक्ष्य राख्यौं भने वास्तवमा कति मिनेट वा कति घण्टा यादमा रहन सक्यौं, त्यसको इमान्दार लेखाजोखा गर्नु। यसले हामीलाई देखाउँछ कि हाम्रो मन कति चञ्चल छ र त्यसलाई स्थिर गर्न अझै कति मेहनत आवश्यक छ। तर त्योभन्दा पनि अझ महत्त्वपूर्ण छ दोस्रो रजिस्टर, चरित्रको रजिस्टर। यसमा हामीले दिनभरि आफूबाट भएको कुनै पनि भूल, कुनै पनि गल्तीलाई नोट गर्नुपर्छ। अब यहाँ गल्तीको परिभाषा पनि निकै सूक्ष्म छ। यो केवल ठूलो पाप वा अपराधको कुरा होइन। बाबा भन्नुहुन्छ, कसैप्रति क्रोधको दृष्टिले हेर्नु पनि गल्ती हो।
मनमा कुनै व्यर्थ संकल्प चल्नु पनि गल्ती हो। कसैको अवगुण देख्नु पनि गल्ती हो। कुनै आसुरी स्वभाव जस्तै लोभ, मोह, अहंकारको सानो अंश पनि प्रकट हुनु गल्ती हो। कल्पना गर्नुहोस्, हरेक रात सुत्नु अघि हामी एकान्तमा बसेर आफ्नै अगाडि एउटा अदृश्य अदालत खडा गर्छौं, जहाँ न्यायाधीश पनि हामी आफै, वकिल पनि आफै र अभियुक्त पनि आफै। अनि हामी आफ्नो दिलसँग सोध्छौं, हे मन, आज तैँले के के गल्ती गरिस्? के आज तैँले कसैलाई दुःख दिने शब्द बोलिस्? के आज तेरो मनमा ईर्ष्या वा घृणाको भावना आयो? यो प्रक्रिया केवल गल्ती गिन्नु मात्र होइन, यो त गहिरो आत्ममन्थन हो। जसरी एउटा व्यापारीले हरेक दिन आफ्नो नाफा नोक्सानको हिसाब राख्छ, त्यसरी नै एक आध्यात्मिक विद्यार्थीले आफ्नो चरित्रको हिसाब राख्नुपर्छ। यो आत्मजवाफदेहिताको उच्चतम अभ्यास हो। विद्यालयमा पढाइ राम्रो भएर मात्र पुग्दैन, चरित्र पनि राम्रो हुनुपर्छ, तब मात्र सम्मान मिल्छ। त्यसरी नै यो ईश्वरीय पढाइमा ज्ञान सुनेर मात्र पद मिल्दैन, दैवी चरित्रलाई जीवनमा धारण गरेपछि मात्र उच्च पद प्राप्त हुन्छ।
यो आन्तरिक कचहरीको अवधारणा साँच्चै शक्तिशाली छ। यही आत्मजवाफदेहितासँग जोडिएर मुरलीमा आज्ञाकारिताको कुरा आएको छ, जहाँ आज्ञाकारीलाई राजतिलक र अवज्ञाकारीलाई सजाय मिल्ने बताइएको छ। साधारणतया आज्ञाकारितालाई प्रश्न नगरी मान्ने अन्धभक्तिको रूपमा पनि बुझिन सक्छ। यहाँ यसको वास्तविक अर्थ के हो?
तपाईले एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। आजको समयमा आज्ञाकारिता शब्दलाई प्राय नकारात्मक रूपमा हेरिन्छ, तर यस मुरलीमा यसको अर्थ अन्धभक्ति वा दासत्व होइन, बरु यसको अर्थ हो पूर्ण भरोसा, पारदर्शिता र इमान्दारी। बाबाले यसलाई बुझाउन एउटा अत्यन्तै सुन्दर र मार्मिक उदाहरण दिनुभएको छ, एक बिरामी र एक कुशल सर्जनको। कल्पना गर्नुहोस्, एक व्यक्तिको शरीरभित्र एउटा निकै खतरनाक ट्युमर छ, जसले उसलाई भित्रभित्रै खाइरहेको छ। ऊ सहरको सबैभन्दा प्रतिष्ठित र अनुभवी सर्जन कहाँ जान्छ। सर्जनले उसलाई सोध्छन्, कहाँ दुख्छ, के के लक्षणहरू छन्, सबै कुरा मलाई इमान्दारीपूर्वक बताउनुहोस्, तब मात्र म सही उपचार गर्न सक्छु। अब यदि त्यो बिरामीले लाजले, डरले वा अविश्वासले आफ्नो कुनै लक्षण लुकायो, आफ्नो दुखाइलाई ढाट्यो भने के हुन्छ? सर्जनले सही निदान गर्न सक्दैनन्, अपरेसन गलत ठाउँमा हुन सक्छ र त्यो सानो ट्युमर बढेर क्यान्सर बन्न सक्छ, जसले अन्ततः उसको ज्यान नै लिन्छ। ठ्याक्कै त्यस्तै यो आध्यात्मिक मार्गमा हाम्रा अवगुणहरू, हाम्रा कमजोरीहरू, हाम्रा गल्तीहरू त्यही ट्युमर वा रोग हुन्। र परमात्मा शिव बाबा, उहाँ सर्वश्रेष्ठ सर्जन हुनुहुन्छ। उहाँसँग आफ्नो कुनै पनि गल्ती नलुकाउनुहोस्। आफ्नो चरित्रको रजिस्टरमा देखिएका कमजोरीहरूलाई इमान्दारीपूर्वक उहाँलाई सुनाउनु नै आज्ञाकारिता हो। जब हामी आफ्नो गल्ती लुकाउँछौँ, हामी त्यो बिरामी जस्तै बन्छौँ जो सर्जनसँगै आफ्नो रोग लुकाइरहेको छ। त्यसो गर्दा त्यो सानो अवगुण रूपी ट्युमर भित्रभित्रै बढ्दै जान्छ र अन्तमा त्यसले हाम्रो आध्यात्मिक जीवनलाई नै नष्ट गरिदिन्छ। यसैलाई अवज्ञाकारीको टीका लाग्नु भनिएको छ। तर जब हामी साहस गरेर भरोसा राखेर आफ्नो गल्ती बाबालाई सुनाउँछौँ, तब दुईवटा कुरा हुन्छ। पहिलो, हाम्रो मनको बोझ तुरन्तै हल्का हुन्छ। दोस्रो, त्यो सर्जन रूपी परमात्माले हामीलाई त्यो गल्तीलाई जरैदेखि हटाउने सही विधि, सही शक्ति र सही मार्गदर्शन दिनुहुन्छ। सत्य बताउँदा आधा रोग त्यही निको हुन्छ। त्यसैले यहाँ आज्ञाकारिता भनेको कमजोरीको स्वीकारोक्ति हो शक्तिको लागि। यो भरोसा र पारदर्शिता हो, अन्धविश्वास होइन। जो यति इमान्दार र आज्ञाकारी बन्न सक्छ, उही भविष्यको राजतिलकको अधिकारी बन्छ।
र मायाको द्वन्द्वलाई कसरी बुझ्न सकिन्छ?
यो योगबल र मायाको द्वन्द्व नै वास्तवमा यो आध्यात्मिक यात्राको सम्पूर्ण सङ्घर्ष हो भनौँ न। योगबल भनेको के हो? यो एक बाबा जो ज्ञान, शान्ति, प्रेम र शक्तिको सागर हुनुहुन्छ, उहाँसँग बुद्धिको तार जोड्नु हो। जसरी एउटा मोबाइल फोनलाई पावर स्रोतसँग जोड्दा त्यो चार्ज हुन्छ, त्यसरी नै आत्माले परमात्मासँग सम्बन्ध जोड्दा शक्ति प्राप्त गर्छ। यो शक्तिको पहिलो काम नै आत्मालाई पवित्र बनाउनु हो। जसरी आगोले फोहोरलाई जलाएर खरानी बनाउँछ, त्यसरी नै परमात्माको यादको अग्निले हाम्रो जन्म जन्मान्तरको विकर्मको भारीलाई भस्म गरिदिन्छ। यो एक प्राकृतिक शुद्धिकरणको प्रक्रिया हो, जहाँ दैवी गुणहरू स्वतः धारण हुँदै जान्छन्। तर यो प्रक्रिया त्यति सहज छैन, किनभने अर्कोतिर माया भन्ने शक्ति छ।
यहाँ मायाको अर्थ हामीले बुझ्ने स्नेह वा प्रेम होइन। यो संस्कृत शब्द हो जसको अर्थ हो भ्रम वा झुटो आकर्षण। यो एक यस्तो शक्तिशाली भ्रम हो जसको पहिलो काम नै हामीलाई परमात्माको यादबाट टाढा लैजानु हो। यसले हामीलाई देह अभिमानमा फसाउँछ। कल्पना गर्नुहोस्, तपाईँ बिहान उठेर संकल्प गर्नुहुन्छ, आज म पूरा दिन शान्त रहनेछु। तपाईँ योगमा बस्नुहुन्छ, ज्ञान सुन्नुहुन्छ, तपाईमा धेरै शक्ति हुन्छ। तर दिउँसो अफिसमा कसैले तपाईँको काममा गल्ती निकालिदिन्छ। तुरन्तै तपाईँको मनमा एउटा विचार आउँछ, यसलाई त एकपटक जवाफ दिनै पर्छ, चुप लागेर बस्दा त हेपिन्छ। हो, यो जवाफ दिनै पर्छ भन्ने जुन देह अभिमानको सोच आयो, त्यही माया हो। त्यसले तपाईँको बिहानको शान्त रहने संकल्पलाई एकैछिनमा बिर्साइदिन्छ र तपाईँलाई क्रोधको वशमा पार्छ। मायाले हाम्रो चरित्रको रेजिस्टर राख्न पनि दिँदैन। राति जब तपाईँ आफ्नो गल्ती सम्झिन खोज्नुहुन्छ, मायाले मनमा तर्क दिन्छ, त्यसमा तिम्रो के गल्ती थियो र? गल्ती त उसैको थियो, तिमीले त ठिक गर्यौ। यसरी यसले हामीलाई आफ्नो कमजोरी देख्नबाट रोक्छ र सत्य बोल्नबाट वञ्चित गर्छ। यसैले मुरलीमा भनिएको छ कि यो पुरानो देह अभिमानको दुनियाँ र यसका आकर्षणहरूबाट बेहदको वैराग्य अर्थात् अनासक्त र निर्मोही बन्ने पुरुषार्थ गर्नुपर्छ। जबसम्म यी पुराना आकर्षणहरूबाट मन हट्दैन, तबसम्म बुद्धि एक परमात्मामा स्थिर हुन सक्दैन। यो नै योग बल र माया बीचको निरन्तर चलिरहने आन्तरिक युद्ध हो।
यो आन्तरिक युद्धको गम्भीरतालाई दर्शाउन मुरलीमा केही कडा चेतावनीहरू पनि दिएको छ, जस्तै क्रोध गर्नु र यज्ञको चोरी गर्नु। यज्ञको चोरी भन्ने पदावली सुन्दा अलि कठोर लाग्छ, यसको गहिरो र व्यवहारिक अर्थ के हो?
हो, यी चेतावनीहरूले यो आध्यात्मिक मार्गको अनुशासन र नैतिकताको स्तर कति उच्च छ भन्ने कुरा स्पष्ट पार्छ। पहिलो कुरा क्रोध। साधारणतया मानिसहरू क्रोधलाई आफ्नो स्वभावको एक भाग वा कमजोरी मान्छन्, तर यहाँ बाबाले क्रोधलाई आसुरी अवगुणको श्रेणीमा राख्नुभएको छ। भन्नुभएको छ, क्रोध गर्ने बच्चाहरूले आफ्नो पद भ्रष्ट गरिदिन्छन्। जब व्यक्ति क्रोधमा आउँछ, उसको अनुहार तामा जस्तो रातो हुन्छ। उसको मुखबाट निस्कने शब्दहरूले पहिले आफैलाई र त्यसपछि अरूलाई बाण जसरी घोच्छ। क्रोधको आगोले उसको घण्टौंको योग तपस्याको कमाईलाई एकै क्षणमा स्वाहा गरिदिन्छ। त्यसैले यो दैवीय राज्यको अधिकारी बन्नको लागि क्रोधमाथि पूर्ण विजय प्राप्त गर्नु अनिवार्य छ। अब आउँछ यज्ञको चोरी, जुन अझै गम्भीर विषय हो। यज्ञको अर्थ हो परमात्माले स्थापना गर्नुभएको विश्व कल्याणकारी कार्य। यस कार्यको लागि समर्पित भएका कुनै पनि स्रोत साधन, चाहे त्यो एक पैसा होस्, एक सेकेन्ड समय होस् वा कुनै भौतिक वस्तु होस्, त्यसलाई आफ्नो व्यक्तिगत काम वा स्वार्थमा प्रयोग गर्नु नै यज्ञको चोरी हो। यसलाई घोर पाप मानिएको छ। यसको सूक्ष्मतालाई बुझौँ। मानिल्याउँ ईश्वरीय सेवाको लागि कसैले 5 रुपैयाँ दान दियो। त्यो 5 रुपैयाँ अब व्यक्तिगत रहेन, त्यो यज्ञको सम्पत्ति भयो। यदि कुनै सेवाधारीले त्यो 5 रुपैयाँबाट आफ्नो लागि एउटा चकलेट किनेर खायो भने त्यो यज्ञको चोरी भयो। यदि सेवाको लागि छुट्याइएको समयमा कसैले आफ्नो व्यक्तिगत फोनमा कुरा गरेर समय बितायो भने त्यो समयको चोरी भयो, किनभने त्यो साधन वा समय लाखौं आत्माको कल्याणको लागि समर्पित थियो, तर त्यसलाई एकजनाको व्यक्तिगत स्वार्थमा प्रयोग गरियो। मुरलीमा स्पष्ट भनिएको छ कि यस्तो कर्म गर्नेहरूले भविष्यको स्वर्णिम संसारमा राज्यभाग्य प्राप्त गर्न सक्दैनन्, बरु प्रजा वा नोकर चाकरको पद पाउँछन्। यी सबै गम्भीर गल्तीहरूबाट बच्नको लागि एउटै मात्र उपाय छ, हरेक कदममा श्रीमत अर्थात् परमात्माको श्रेष्ठ निर्देशनमा चल्नु।
आजको यो गहन छलफलबाट के स्पष्ट भयो भने यो विश्व मालिक बन्ने मार्ग कुनै बाहिरी शक्ति वा सत्ताको खेल होइन। यो त पूर्णतया आन्तरिक शुद्धता, इमान्दारी र आत्मअनुशासनमा आधारित यात्रा रहेछ।
हो, बिल्कुल, यसको सार नै यही हो। हाम्रो आन्तरिक चरित्रले नै हाम्रो बाहिरी संसारको स्थिति वा राजतिलक निर्धारण गर्छ। यो कुनै बाहिरी कर्मकाण्ड वा देखावटी भक्तिले प्राप्त हुने कुरा होइन। यो त भित्री पवित्रता, गहिरो आत्मजवाबदेहिता र परमात्मासँगको एक अटुट, निष्कपट र इमान्दार सम्बन्धको प्राकृतिक परिणाम हो। भित्र जे छ बाहिर त्यही प्रकट हुन्छ हाम्रो भित्री संसार जति सम्पन्न, शान्त र पवित्र हुन्छ, बाहिरी संसारमा हाम्रो पद र प्रतिष्ठा पनि त्यति नै उच्च हुन्छ।
यो सम्पूर्ण विमर्शले एउटा महत्त्वपूर्ण प्रश्न मनमा उब्जाएको छ। यदि हाम्रो हरेक सानोभन्दा सानो कर्म, हरेक विचार र हरेक छनोटले हाम्रो भविष्यको अनन्तकालको पदमा यति ठूलो प्रभाव पार्छ भने के हामी सबैले आफ्नो दैनिक जीवनमा एक प्रकारको आन्तरिक रजिस्टर राख्ने अभ्यास सुरु गर्नु आवश्यक छैन र? चाहे त्यो कुनै डायरीमा लेखेर होस् वा केवल दिनको अन्त्यमा केही क्षण एकान्तमा बसेर गरिने एक इमान्दार आत्मसमीक्षा, आज मेरो चरित्रको खातामा के के जमिन भयो र के के खर्च भयो भनेर। ओम शान्ति।